पल अनलाइन बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। सुरु गरौँ आजको समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा जटिल बन्दै गएको शक्ति सङ्घर्ष जटिल मोडमा पुगेको छ। यस्तो अवस्थामा आइतबार बालुवाटारमा दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच भएको वार्ता सकारात्मक भएको स्थायी कमिटी सदस्य जनार्दन शर्माले बताएका छन्। बैठकमा पार्टीभित्र उठेका सबै विषयमा छलफल भयो, तर निर्णय हुन सकेको छैन। उनले भने, त्यस विषयमा थप छलफलका लागि भोलि बिहान दुई अध्यक्षसहित बैठक बस्नेछ। आजको बैठकमा दुई अध्यक्षबीच खुलेर संवाद भएको उनले बताए। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुवैले खुलस्त कुरा राख्नुभएको थियो। उनले थपे, उहाँहरूको सहमतिमा नै भोलिका लागि वार्ता राखिएको छ। स्थायी कमिटी बैठक अघि नै सहमति जुटाउने प्रयासमा छौँ। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको निर्माण सम्पन्न भएको छ। आइतबार मेलम्ची आयोजनाको निर्माण सम्पन्न भएको बारे जानकारी दिन खानेपानी मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा खानेपानी मन्त्री बीना मगरले मेलम्चीको उद्घाटन छिट्टै गरिने जानकारी दिएकी छन्। आइतबार बिहानबाट मेलम्ची खोलाको पानी आयोजनाको सुरुङ मार्गमा पथान्तर गरिएको छ। सुरुङ मार्ग भरिन केही दिन लाग्ने र त्यसपछि सुरुङको अन्तिम परीक्षण हुने पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। पत्रकार सम्मेलनमा मेलम्ची खानेपानी आयोजनाका प्रमुख तिरेश प्रसाद खत्रीले सुरुङमा पानी हालिसकिएकाले केही दिनमै 26 किलोमिटर लामो सुरुङ भरिने र त्यसपछि सुरुङ खाली गरी फेरि पानी हालेर उपत्यकामा पानी वितरण प्रक्रिया सुरु गरिने बताएका छन्। आइतबार थप 293 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबारसम्म कुल संक्रमितको संख्या 15,784 पुगेको छ। आइतबारसम्म डिस्चार्ज हुनेको संख्या 6,547 पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्ष प्रचण्डसँग वार्ता गरिरहेका बेला नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङ काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न बुढानीलकण्ठ पुगेका छन्। प्रधानमन्त्रीको सन्देश बोकेर नेम्वाङले आइतबार बिहान देउवालाई भेटेका हुन्। देउवासँग प्रधानमन्त्रीले 2 दिन अघि छलफल गरेका थिए। नेम्वाङले भने संवैधानिक परिषद बैठकमा र एमसीसी लगायतका विषयमा विपक्षी दलको नेतासँग सत्तापक्षको उपनेताले भेट गरेको प्रतिक्रिया दिए। संवैधानिक परिषदको बैठक बस्न नसकेका कारण अख्तियार निर्वाचन आयोग लगायतका अन्य संवैधानिक आयोगहरूमा नियुक्ति हुन सकेको छैन। यसबारे देउवासँग कुरा भएको पनि उनले बताएका छन्। कोरोनाका कारण 6 महिनादेखि बन्द नेपाल चीन रसुवागढी नाका सोमबारदेखि सञ्चालनमा आउने भएको छ। दुई देशबीचको व्यापार सुचारू गर्ने सुरक्षा मापदण्डमा समझदारी बनेपछि नाका खुल्ने निश्चित भएको रसुवागढी भन्सार कार्यालय प्रमुख पुण्य विक्रम खड्काले जानकारी दिनुभएको छ। सुरुवातमा हिमपात र पहिरोका कारण पुस 14बाट नाका बन्द भएको थियो। त्यसपछि कोरोनाको महामारीले प्रभावित भयो। सोमबार नेपाली समयअनुसार बिहान 8 बजेदेखि नाका सञ्चालनमा ल्याउन समझदारी भएको जानकारी दिइएको छ। यस वर्ष कक्षा 11को बोर्ड परीक्षा नहुने भएको छ। पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले विद्यालयले गरेको आन्तरिक परीक्षाका आधारमा विद्यार्थीलाई प्रमाणपत्र दिन निर्णय गरेको हो। विद्यार्थीको आन्तरिक मूल्याङ्कन के कसरी गर्ने भन्ने विषयमा कार्यविधि बनाउन राष्ट्रिय परीक्षा बोर्डले जिम्मेवारी दिएको छ। यसअघि कक्षा 11को परीक्षा बोर्डले सञ्चालन गर्ने गर्दथ्यो। कोरोना सङ्क्रमणका कारण बोर्डले लिने परीक्षा यसपटक रद्द गर्ने निर्णय गरिएको पाठ्यक्रम विकास केन्द्रका प्रवक्ता गणेश प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। कक्षा 11को पनि बोर्डले नै कार्यविधि बनाउने भनिएको छ। यसपटकलाई मात्र यस्तो निर्णय गरेका हौँ भट्टराईले भने अर्को पटकदेखि के गर्ने भन्ने पछि निर्णय हुनेछ। शुक्रबार शिक्षा मन्त्री अध्यक्ष रहने परिषदले उक्त निर्णय गरेको हो। कक्षा 11को परीक्षा दिएपछि विद्यार्थी स्वतः 12 कक्षामा पढ्न पाउने व्यवस्था अहिले पनि छ। 11को नतिजा कुरिराख्नु पर्दैन। वर्षेनी खाद्यान्न अभाव हुने हुम्ला यस वर्ष झन्डै 6000 क्विन्टल चामल मौजूद छ। लकडाउनको समयमा जहाज मार्फत ढुवानी भएकाले यस वर्ष चामल पर्याप्त भएको खाद्य संस्थानले जनाएको छ। खाद्य व्यवस्था तथा आपूर्ति कम्पनी लिमिटेड खाद्य संस्थानका अनुसार अहिले विभिन्न खाद्य डिपोमा 6 किसिमका चामल मौजूद छ। सबैभन्दा बढी जिरा मसिनो चामल मौजूद रहेको शाखा प्रमुख राम विष्टले जानकारी दिएका छन्। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओले गैर आवासीय नेपाली सङ्घ एनआरएनएलाई 5 करोड 10 लाख रुपियाँ अनुदान दिने भएको छ। एनआरएनएले शनिबार एक विज्ञप्ति जारी गर्दै आइएलओ र एनआरएन बीच मङ्गलबार सहमति पत्रमा हस्ताक्षर गरेको जनाएको छ। सङ्घका अध्यक्ष कुमार पन्तका अनुसार विशेष गरी कोभिड-19बाट प्रभावित मलेसिया, कतार, युएई र साउदी अरबका नेपालीको सहयोगार्थ आइएलओले उक्त आर्थिक सहयोग गर्ने भएको हो। हस् त यो सँगै आजको पल पल बुलेटिन यही सकिन्छ। जाँदा जाँदै हालसम्मको कोरोना अपडेट। हालसम्म नेपालमा 2 लाख 51,007 जनामा कोरोना परीक्षण भएकोमा 15,784 जना सङ्क्रमित फेला परेका छन् भने 6,547 जना निको भएर आफ्नो घर फर्किसकेका छन् भने हालसम्म नेपालमा कोरोनाको कारण 35 जनाले ज्यान गुमाउनु परेको छ। यो सँगै हालसम्म विश्वभर 1,14,10,447 जना सङ्क्रमित फेला परेका छन् भने 64,58,909 जना सङ्क्रमित निको भएर घर फर्किसकेका छन् भने हालसम्म विश्वभर 5,34,164 जनाले ज्यान गुमाएका छन्। त्यसैले हजुरहरू पनि घरमै रहनुहोस्, अनावश्यक बाहिर ननिस्किनुहोस्, स्वस्थ रहनुहोस् भन्न चाहन्छौँ। त्यसै लगत्तै देशव्यापी वर्षा सुरु भइसकेको छ। मनसुन सुरु हुँदा विभिन्न ठाउँमा भुछेहरू गइरहेका छन्, पहिरोहरू गइरहेका छन्, बाढीहरू आइरहेको छ। त्यसैले नदी नालाको नजिक नजाउँ, पहिरो जोखिमयुक्त ठाउँकोबाट सतर्क रहौँ र आफ्नो जीवन रक्षा गर्दै अगाडि बढौँ भन्दै म लगायत मेरो टिम आजको पल पल बुलेटिनबाट बिदा चाहन्छौँ। नमस्ते।